सेवा नमस्कार सेमुना। यो चाहिँ मकैको झुट्टा देख्नुहुन्छ। यो चाहिँ अस्ति नै भाँचेर राखेको, यो चाहिँ 10 घोकी 11 घोकी बानिन्छ। यसको खोस्ला चाहिँ अब आज चाहिँ जाडो छ, त्यही भएर भैँसीलाई खुवाउन लागेको, नत्र भने यसको खोस्ला हामी कुँडोमा पनि खुवाउँछौँ, भैँसीलाई नै खुवाउँछौँ। अनि यो चाहिँ अब के भन्छ, पहिला भाँचेको अनि राखेको थियौँ। अब चाहिँ फेरि यो खोस्लालाई अब निकालेपछि फेरि अब कुखुरालाई चारो अनि पिसेर चामल बनाएर खानुपर्छ यसरी। म उक्काउँदैछु मकै यतिखेर, हात पनि काम गरेकोले कालो कालो छ यो। अनि कुखुरालाई चारो खुवाउनुपर्छ। अनि बाँकी चाहिँ हाँस पनि छ हाम्रोमा, हाँसलाई। अनि त्यसपछि अरू चाहिँ मकै पिसेर चामल खानुपर्छ। धेरै चिसो छ आज भोलि। यो हाम्रोतिर चाहिँ सुप्ले नाङ्गे भनेको चाहिँ यो सुप्ला बेगरको हुन्छ, तर हाम्रो चाहिँ खालि सुप्ले बनाउँछौँ, नाङ्गे मात्रै बनाउँदैनौँ। अनि यसको खोस्ला चाहिँ पहिला पहिला चाहिँ हाम्रो आमाले चाहिँ पुरा सुर्ती बेरेर खानुहुन्थ्यो यो खोस्लामा। अनि अहिले चाहिँ सुर्ती छोड्नुभएको धेरै साल भयो, अनि लगभग 20-21 वर्ष जति भयो होला। त्यस पछाडि चाहिँ अहिले अरू कसै कसैले खानेहरूले खान्छन्। यसको यो खोस्लाको चाहिँ पिरा बुन्न पनि मिल्छ नि, पिरा बनाइन्छ अनि अरू अरू कामहरू त लाइन्छ। धेरै जस्तो चुरोट सुर्ती खानेले लानुहुन्छ, फुको सुर्ती खानेले। अनि हामी चाहिँ भैँसीलाई खुवाउँछौँ। जाडो मौसममा चाहिँ भैँसीको लागि यो चाहिँ एकदमै शरीर तात्ने हो कि, त्यही भएर धेरै छ मकै चाहिँ, यता पनि छ अलिअलि। अब यसलाई खोसेलिसकेपछि म भैँसीलाई खुवाउँछु, बाँकी मकैहरू चाहिँ मान्छेको लागि। हेर्नुहोस् न, मकै एक दानाले यत्रो फलेको है, मकै फलेन फलेन भन्दै हामी भन्छौँ नि, तर कति धेरै फलेको हुन्छ हेर्नुहोस् त। एक दानाले एउटा घोगामा कतिवटा फलेको हुन्छ। अन्त हाम्रो मान्छेको मन के भन्छ, कहिले पनि चित्त बुझ्दैन अरे नि, त्यही भएर होला नि। यो डालो चाहिँ हाम्रो पापाले बुन्नुभएको हो। यसैबाट छानेर बिउ निकाल्नुपर्छ अनि यसैबाट रोप्ने, अनि बाँकी रहेको खाने हामीले। यस्तै छ है, यस्तै छ। हेर्नुहोस् है, यो चाहिँ नाङ्गे जुत्ता हो। यसरी गाँठो पारेर राख्नुपर्छ। यो गाँठो पार्नु जान्नु पनि एउटा कला नै हो नि। नाङ्गे जुत्ता चाहिँ त्यो मुसाहरूले के केले खाइदिन्छ क्या, चराहरूले, त्यही भएर धेरै जस्तो सुप्ले नै बनाउँछौँ। सुप्ले चाहिँ यस्तो हुन्छ, नाङ्गे चाहिँ यस्तो हुन्छ है, देख्नुभयो। यो त अन्न पो त होइन। नाङ्गे जुत्ता सुप्ले जुत्ता दुई खालको बनाउँछौँ। अनि हाम्रो फल्की मकै पनि बनाउँछौँ। फल्की भनेको चाहिँ हरियोलाई नै उसिन्ने अनि यसरी नै जुत्ता बनाएर सुकाउने, अनि पछि यस्तै समयमा चाहिँ सिमीहरूसँग बोडीसँग मजाले उसिनेर खाने, अनि कहिले सुँगुरको खुट्टासँग अनि त्यस्तो त्यस्तैसँग खाने गरिन्छ हाम्रोमा चाहिँ। तर यो चाहिँ काँचो हो, यो चाहिँ सुकेर हामीले भाजेर बनाएको हो मकै। हेर्नुहोस् है, तपाईँहरूकोतिर पनि यस्तै बनाउँछ होला होइन? तपाईँहरूकोतिर चाहिँ कुन्यु बनाउँछ होला, हाम्रो चाहिँ घरमै राख्छ, घरभित्रै राख्छ।
आया।
यसरी रक्षा मेरी भदैनीले भाज्दैछ, यसरी चुटाउनु पर्छ, अनि यसरी थुपार्दैछ, अनि छोडाउनु पर्छ, अनि जातोमा पिन्नुपर्छ, अनि चामल बनाउनु पर्छ नि। मकै भात मनपर्छ रक्षा?
हाँस्नु त मन लाग्छ, तर अब ऊ छिटो छिटो गर्नुपर्छ भन्नुहुन्छ नि त मम्मीले।
यसरी हामी मकै उक्काइरहेछौँ। उक्काउनुपर्छ यो सिपलाई सुरक्षित यसरी यसरी उक्काउनुपर्छ मकै।
यस्तो त
मेरी भदैनी भर्खर 10 वर्ष मात्रै पुग्दैछ, सबै काम गर्छिन्।
आमामा छरी पो गर्ने रहेछ।